हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए।
उहाँको भिडियो हेरिसक्नुभयो। 79को चुनावमा उहाँले पुरानो पार्टीलाई जिताएर पठाउनु भयो। आखिरमा उहाँले के पाउनुभयो? उहाँले आफ्नो छोरा गुमाउनु भयो, जुन जेनजी आन्दोलनमा एमाले काङ्ग्रेसको सरकारले उहाँको छोरालाई गोली हानेर हत्या गरेको थियो। अब 82मा हुने यानि कि भोलि हुने चुनावमा तपाईँले कतै उही गल्ती त गर्नुभएको छैन? एकपटक सोच्नुहोस्। अब तपाईँले राखेको भोटले परिवर्तन होस्। भोट पटक पटक राखियो, अब तपाईँको भोटबाट अर्को पटक मैले राखेको भोटले गर्दा परिवर्तन भयो है भन्ने एउटा छवि गराउनुहोस्। अब तपाईँले यति देख्दा देख्दै पनि नदेखे जस्तो गर्नुभयो र अझै पनि तपाईँ उही कदममा हुनुहुन्छ भने उहाँले दिएको यो सराप यो सरकारलाई होइन तपाईँलै लाग्नेछ, किनकि दिन भनेको बलवान छ। त्यस कारणले गर्दा तपाईँ आजै सच्चिनुहोस् र सोही गन्तव्यमा लागेर तपाईँको भोटले तपाईँलाई मात्र नभई विदेशमा छरिएका ती नेपालीहरूलाई पनि तपाईँको भोटले सहयोग मिल्नेछ। त्यस कारणले गर्दा सक्षम व्यक्तिलाई एकपटक, पुरानोलाई पटक पटक हेरियो, एकपटक नयाँलाई हेरेर हामीले फेरि पुनः नयाँले पनि गल्ती गरे पुनः भोट चेन्ज गर्नुपर्ने हुन्छ। फेरि हामीले भोट चेन्ज गर्न सकिन्छ, तर उही गल्ती पटक पटक दोहोऱ्याइयो भने अब तपाईँलाई यो
हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए।
आमाको सराप पक्कै पनि लाग्नेछ। त्यसैले गलत बाटोमा नहिँडी सही बाटोमा हिँडेर एकपटक सही निर्णय लिनुहोस्।